जीवनमा नभई नहुने चारवटा कुराहरू भाव, भाषा, ध्यान र लय। यो बडा ख्याल गर्नुपर्ने कुरा छ। भाव भनेको भावना, हाम्रो मन, बुद्धि, चित्त, अहङ्कार जो अन्तर्वृद्धि छ, यो अन्तर्वृद्धिको भाव हामीले शुद्ध गर्नुपर्दछ। हामीले त्यो भावना समभाव, सद्भाव, शान्त भाव, दिव्य भावबाट त्यसको अभ्यास र अनुसरणबाट हामीले आफ्नो भावलाई शुद्ध गर्नुपर्दछ। पहिलो कुरो, जब भाव शुद्ध हुन्छ, भाव शुद्ध हुने बित्तिकै हाम्रो वाणी शुद्ध हुन थाल्दछ अथवा हाम्रो भाषा शुद्ध हुँदछ। हामी सानातिना दुःख सुखका कुराहरूभन्दा पनि अन्तर्हृदयको गहिराईबाट निस्केका राम्रा वाणीहरू बोल्न थाल्ने हुन्छौँ। अरूको दुःखमा दुखी हुने, अरूको सुखमा सुखी हुने त्यस्तो आदत बस्दछ र हाम्रो वाणीले, हाम्रो बोलीले कसैलाई पनि असर गर्दैन। हामी आफैलाई र हाम्रो वरपर रहेका सबैलाई शान्त, सुख, आनन्दता प्रदान गर्ने खालको हुन्छ, एउटा ओत प्रदान गर्ने खालको हुन्छ। जब हाम्रो भाव र भाषा राम्रो बन्दछ तब हामी आफ्नो गर्नुपर्ने कर्तव्य जो ध्यान हो, त्यो ध्यान भनेको आफ्नो ध्यान निश्चित हासिल गर्नुपर्ने कर्तव्य हो। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत भनेर गीताले बताएको छ। हामी कुनै पनि क्षणमा हामी आफ्नो कर्तव्य कर्ममा अगाडि बढ्नु पर्दछ। त्यो नै ध्यान हो। आफ्नो बाटो, आफ्नो गर्नुपर्ने काम हो, त्यसलाई कुनै कुराले विचलित गर्नु हुँदैन, त्यो ध्यान हो। जब हामी त्यो ध्यानमा रहन्छौँ, हाम्रो भाव, भाषा, ध्यानको लय मिल्दछ। हामी जीवनको लक्ष्य प्राप्तिको मार्गमा हर पल त्यो मार्गमा हिँडेका छ कि छैनौँ, त्यसलाई सहजतापूर्वक हेर्ने अथवा सजगता अपनाउनु त्यो लय हो। त्यसकारण यदि हामीले यो भाव, भाषा, ध्यानको लय मिलाएका छौँ, जीवनको लक्ष्य प्राप्तिमा हाम्रो कर्तव्य कर्मको लय मिलेको छ, भावको लय मिलेको छ, तब नै सफलता प्राप्त हुन्छ, तब नै हामी मोक्षको मार्गमा, आनन्दताको मार्गमा रहन्छौँ। यति भन्दै आजलाई बिदा हुन्छु।